संसदमा ज्ञानेन्द्र शाहीको आक्रोश, यो देशलाई अब राजाको खाँचो भए के हो त? सत्तारूढ दलहरू नै संहिता खारेज गरिदिन्छन् कि जस्तो देखियो उपेन्द्र यादव। रवि लामिछानेको प्रश्न, हामी सांसदले भनेका कुरा त यो सरकारले सुन्दैन भने जनताले भनेका कुरा के सुन्छ? पुराना दलहरूका कारण व्यवस्था खतरामा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप, परिमार्जन नगरी संविधान गतिशील हुँदैन। उपेन्द्र यादवको संसदबाट गर्जन। हाम्रै नालायकीयतापनले समस्या सिर्जना भएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल। पुराना दललाई रविको प्रश्न, एक भएर जवाब चाहिँ दिने कि नदिने, सकेनौ भनेर दिने? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा माओवादी केन्द्रले भन्यो, 12 बुँदेका पक्षधर एक ठाउँमा उभिने सहमति भइसक्यो। संसदमा राप्रपाको आक्रोश, प्रजातन्त्रको पुनर्स्थापना प्रदेश खारेजी तुरुन्तै गर्नुपर्छ। विष्णु पौडेललाई वर्षमान पुनको जवाब, तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस राखेको हो। सरकार हरेक क्षेत्रमा असफल भएको विष्णुप्रसाद पौडेलको आरोप, अहिलेको सरकारबाट शान्ति सुरक्षा र अमन चयनको अपेक्षा गर्न सकिँदैन। वर्षमान पुनको आग्रह, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन सबै दल एक ठाउँमा उभिनै पर्छ। 6 महिनामा करिब 6 करोड खर्चेर संसदले एउटा मात्रै कानुन बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। युएनका महासचिवको नेपाल भ्रमण विशेष र अर्थपूर्ण छ, माओवादी केन्द्रको भनाई। फागुन 1 मा दिवस मनाउने निर्णयबाट सरकार पछाडि हटोस् नेकपा एमाले। सीमा नाकाका सीमा स्तम्भको पुनर्निर्माण हुँदै मर्मत सम्भार र रङरोहन गर्दै सशस्त्र प्रहरी। 1 फागुनमा बिदा दिने प्रस्ताव पारित गरेर देखाउन सरकारलाई नेकपा एमालेको चुनौती। एमालेको आरोप, सरकारकै कारण सदन प्रभावकारी हुन सकेन। हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईमा पहल गर्न विश्वप्रकाश शर्माद्वारा सरकारको ध्यान आकर्षण। विश्व सम्पदा सूचीमा सूचीकृत माई पोखरी त्रिधार्मिक उत्सव। अर्घाखाँचीमा सामाजिक सुरक्षा भत्ता बुझेकी वृद्धाको हत्या। कम्बोडियाको टेलिकममा ओलीको लगानी छ भन्ने दुर्गा प्रसाईलाई तुरुन्तै कारवाही होस्, नेकपा एमालेको संसदबाट माग। मौसम परिवर्तनसँगै बिरामीको चाप बढ्दो, डेङ्गु सङ्क्रमण पनि बढ्न थाले, कसरी सतर्कता अपनाउने यसबारेमा पनि सम्पूर्ण जानकारी। श्रम स्वीकृति लगायतका कागजात नक्कली बनाउने दुईजना प्रहरीको नियन्त्रणमा। सरकारी कार्यालय आजदेखि 4 बजेसम्म मात्रै खुल्ने, बिहान 10 बजेदेखि 4 बजेसम्म सरकारी कार्यालय खुल्ने, यो अवधि 3 महिनासम्मको। सिफारिस लिएको 25 वर्षपछि चिङ्गुवाले पाए नागरिकता। पर्सामा महिला उद्योगी व्यवसायी थपिँदै 12मा एक महिलाको हत्या। र नेपाललाई इजरायलको पत्र, विपिन जोशी हमासको नियन्त्रणमा भएको खुलासा। माओवादी विशेष अभियानको 2 महिना आशावादी छ तर ढुक्क छैन। संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। राष्ट्रपतिबाट कैद माफी पाएका अपराध कर्मी के होला रिगल विरुद्धको फैसला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभरका सरकारी कार्यालय आज बिहिबारदेखि अपराह्न 4 बजेसम्म मात्रै सञ्चालन हुनेछन्। सरकारले हिउँदका 3 महिना बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै कार्यालय सञ्चालन हुने व्यवस्था गरेको छ। दिनहरू पनि छोटो हुने र जाडो याममा समेत भएकाले सरकारले कार्तिक 15 गतेदेखि माघ 15 गतेसम्म सरकारी कार्यालयको कार्यालय समय 1 घण्टा कम हुने प्रावधान गरेको हो। जसअनुसार करिब अब बिहान 10 बजे खुलेका सरकारी कार्यालय बेलुका 4 बजे नै बन्द हुनेछन्। यी 3 महिना बाहेकको समयमा भने सरकारी कार्यालयहरूले बिहान 10 बजेदेखि 5 बजेसम्म खुला हुनुपर्ने व्यवस्था छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै कार्यालय समय तोक्दै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
27 दिनदेखि बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलले नेपाल सरकारलाई पत्रचार गरेर जानकारी दिएको छ। इजरायल सरकारले पत्रचार मार्फत जोशी हमासको नियन्त्रणमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको हो। इजरायल सरकारबाट हामीले विपिन थाइल्यान्डसँगै अरू मुलुकका नागरिकसहित हमासको नियन्त्रणमा रहेको जानकारी पाएका छौँ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। तर उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरामा इजरायल सरकार समेत जानकार नभएकाले खोज्न कठिनाई भइरहेको बताइएको छ। अबको अवस्थाबारे उनको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेड क्रसको अन्तर्राष्ट्रिय संस्था आइसिआरसी, इजरायल सरकार र अरू अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। हमासले इजरायलमा आक्रमण गरेको दिनदेखि जोशी बेपत्ता छन्। गत असोज 20 गतेदेखि बेपत्ता जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनी सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत त्यहाँ पुगेका हुन्। उनीसँग उक्त विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल गएका थिए। प्यालेस्टाइनको इस्लामिक समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेको थियो। हमासको आक्रमणबाट 10 नेपालीको मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चेतन मानन्धरको हत्या अभियोगमा जेल सजाय भोगिरहेका रिगल भनिने योगराज ढकाल संविधान दिवसका दिन गत असोज 3 मा जेलमुक्त भए। उनी अदालतले तोके बमोजिमको सजाय काटेर जेलमुक्त भएका थिएनन्। हत्यारा प्रमाणित रिगल डन राजनीतिक शक्तिको पहुँचमा संविधान दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाउँदै जेलमुक्त भएका हुन्। जेल पर्नु अघि बाँके तरुण दलका क्षेत्रीय सभापति समेत रहेका रिगल गुण्डागर्दीको दुनियाँमा चर्चित नाम हो। राजनीतिको त्यही फेरो समातेका रिगललाई माफी दिन सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्यो। संविधान दिवसका दिन माफी उनले पाए, तर जेल मुक्त हुँदा राजनीतिक आस्थाका बन्दी जसरी फुलमाला सहित कारागारबाट घर फर्किए त्यो आम आलोचनाको विषय बन्यो। आलोचना मात्रै होइन, जघन्य अपराधीलाई त्यसरी कैद सजाय माफी दिने सरकारी सिफारिस अनुमोदन कारण राष्ट्रपति रामचन्द्र पौडेल समेत आलोचित बन्न पुगेका छन्। रिगललाई त्यसरी कैद मिनाहा गरी रिहाई गरेपछि चेतन मानन्धरकी श्रीमती अदालतसँग न्याय माग्दै मुद्दा दर्ता गराएकी छिन्। रिगलको आममाफी बदरको माग राख्दै 22 असोजमा सर्वोच्च पुगेकी भारतीले दर्ता गराएको रिटमाथि सर्वोच्च अदालतमा सुनाइ निरन्तर छ। 28 असार 2072मा नेपालगञ्जमा चेतन मानन्धरलाई रिगल सहितको समूहले खुकुरी प्रहार गरी हत्या गरेको थियो। त्यही अभियोगमा बाँके जिल्ला अदालतले रिगललाई 2075मा सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको हो। उनी उक्त सजायको 50% नै जेल नबसी माफी पाएर जेलमुक्त भएका हुन्। यसरी संविधान दिवसको अवसरमा कैद मिनाहा पाउने उनी एक्ला भने होइनन्। रिगल जस्तै 670 जनाले कैद सजाय छुट पाएका थिए, तर विवाद हुँदै अदालती प्रक्रियामा पुगेको भने रिगल विरुद्ध मात्रै हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना दलहरूले व्यवस्था नै खतरामा पारेको आरोप लगाएका छन्। आज बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछानेले संसदमा ठूला भनिएका तीन दल बाहेकका लागि अनुदार रहेको समेत आरोप लगाए। आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना दलहरूले व्यवस्था नै खतरामा पारेको उनको भनाइ छ। आफूप्रतिको असन्तुष्ट लुकाउन पुराना भनिएका दलहरूले व्यवस्था नै खतरामा पर्यो भनेर सबै दल एकै ठाउँमा उभिएर जवाब दिने रे, अनि जवाब चाहिँ के दिने? हामीले सकेनौँ भनेर दिने कि हाम्रै कारण व्यवस्थामा खतरा पर्यो भनेर दिने? उनले भने। लामिछानेले संसदले 6 करोड खर्चिएर एउटा कानुन बनाएको आरोप समेत लगाएका छन्। उनले संसदले भन्दा धेरै प्रभावकारी काम आफूले एक्लै सञ्चारकर्मी हुँदा गर्ने गरेको टिप्पणी समेत गरे। एक दिन संसद बस्दा 10 लाख खर्च हुन्छ रे। यसरी बसेको संसदको उपलब्धि के भयो? 6 महिनामा 6 करोड खर्चिएर एउटा मात्रै कानुन बन्यो। योभन्दा धेरै काम त मैले सञ्चारकर्मी हुँदा नै गरिरहेको थिएँ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले देशमा दुईवटा अतिवादी भाष्य निर्माण गरिएको भन्दै त्यस्ता भाष्यबाट मुक्त भएर समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भूमि शेरचनको यो नेपाली शिर उचाली भन्ने कविता उद्धृत गर्दै भने अहिले निराश भइहाल्नुपर्ने अवस्था नरहेको बताए। उनले भने अहिले दुईवटा भाष्य नेपालमा प्रचलित छन्। एउटा भाष्य छ सबै डुब्यो, सबै बर्बाद भयो, कुनै उपलब्धि भएको छैन, यो अत्यन्तै निराशवादी भाष्य हो। अर्को सबै थोक राम्रो गरियो, गजबी छ, चिन्ता गर्नुपर्ने छैन भन्ने भाष्य छ। उनले भने यी दुवै भाष्य र अतिवादी सोचबाट मुक्त हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले चुनौतीहरू र समस्याहरू रहेको भन्दै त्यसलाई महसुस गर्नुपर्ने बताए। ती चुनौती र समस्याहरू हाम्रै नालायकीपनका कारणले आएका छन्, अरूका कारणले होइन। अरूलाई दोष पन्छाएर पुग्दैन। नेपालले आफ्नो अयोग्यता र सिस्टम बसाल्न नसक्दा समस्या सिर्जना भएको बताए। उनले समस्या पहिचान गर्न सबै गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेकपा एमाले सरकारमा भएका बेला नै फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय भएको बताएका छन्। एमाले नेता विष्णु पौडेल उपप्रधानमन्त्री रहेको बेला मन्त्री परिषदले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको वर्षमान पुनको भनाइ छ। पौडेलले फागुन 1 गतेदेखि मुलुकमा हिंसा सुरु भएकाले यसलाई दिवसका रूपमा मनाउन नमिल्ने बिहिबारको प्रतिनिधि सभा बैठकमा बताएका थिए। पौडेलले जनयुद्ध दिवस मनाउने निर्णय गरेर गठबन्धन बनेको र नेपाली काङ्ग्रेस पनि त्यसैमा सहभागी भएको टिप्पणी गरेका छन्। हिंसा सुरु भएको दिनलाई जनयुद्ध दिवस मानेर बिदा दिने निर्णय सरकारबाट भएको छ। काङ्ग्रेस त्यसैमा सहभागी छ। पौडेलले भने, यदि यो सरकारसँग आँट छ भने जनयुद्ध दिवस मनाउने प्रस्ताव संसदमा लिएर आओस्, त्यसको निर्णय जनप्रतिनिधिले गर्छन्, हामीले गर्छौँ। उनी पछि बोलेका माओवादीका उपमहासचिव वर्षमान पुनले नेताहरूले संस्कार र संस्कृति सुधार गर्नुपर्ने बताउँदै जनयुद्ध दिवस मनाउने निर्णय विष्णु पौडेल उपप्रधानमन्त्री रहेको मन्त्री परिषदले गरेको स्मरण गराएका छन्। माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्व वक्ता माननीयज्यू त्यतिबेला उपप्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ। उनले भने, हामी आफै गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्कै हुने कसरी हुन्छ, उनले प्रश्न गर्दै भने। विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 17वटा नगरपालिकाले कुनै निजी कम्पनीको पैसा खाएर बसाएको बैठक भएकाले आफूले बहिष्कार गरेको जनाएका छन्। उनले आज सामाजिक सञ्जालमा लेखेका छन्, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईँहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै भए पनि नेपाल भनेर उभिनेछ। हिजो काठमाडौँमा बसेको बैठक उनले बहिष्कार गरेका थिए। बैठकको सभापतित्व ललितपुरका मेयर चिरीबाबु महर्जनले गरेका थिए भने महर्जनको अपमान गरेको भन्ने जस्ता समाचारहरू बाहिरिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्टाटस मार्फत जवाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई पीडित केन्द्रित भएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। हिजो बुधबार पार्टीको चियापान कार्यक्रममा सञ्चारकर्मीमाझ उनले पीडितलाई न्याय दिएर शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने बताए। अध्यक्ष ओलीले शान्ति प्रक्रियाका बाँकी काम दलहरूले सहमतिका साथ टुङ्गाउनु पर्ने उल्लेख गरेका छन्। सर्वोच्च अदालत र विश्व मानव अधिकार परिषदको सुझावलाई शान्ति प्रक्रिया टुङ्गो लगाउँदा ध्यान दिनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले शान्ति प्रक्रियाको टुङ्गो लगाउने काममा ढिलाइ भएको स्वीकार गर्दै अब ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट नेपालीहरूको चाडपर्वका अवसरमा हिजो आयोजना गरिएको चियापान कार्यक्रममा सहभागी भएका थिए। सो पार्टीको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा जारी चियापानमा पुगेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष र पूर्व प्रधानमन्त्री देउवालाई एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले स्वागत गरेका थिए। त्यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, माओवादीका उपमहासचिव जनार्दन शर्मा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा सीका महासचिव नेत्रविक्रम चन्द लगायत विभिन्न पार्टीका नेता कार्यकर्ता, समाजका विभिन्न क्षेत्रका प्रतिनिधि चियापान कार्यक्रममा सहभागी भएका हुन्। नेकपा एमाले पार्टीका कार्यकर्ताका लागि 12:30 र विशिष्ट पाहुना र अन्य व्यक्तिका लागि 2:30 बजे चियापान सहभागी हुन आमन्त्रण गरेको थियो, तर माधव कुमार नेपाल भने उक्त कार्यक्रममा सहभागी भएनन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको दावी गरेका छन्। प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यकाका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्ने बताए। उनले भने, हिजो कोतपर्व, नारायणहिटी हत्याकाण्ड मच्चाएका शक्ति नै अहिले शान्तिको कुरा गर्दै हिँड्छन्। जनताको भावना भड्काएर परिवर्तन उल्टाउने नसोच्दा हुन्छ। त्यस्ता षड्यन्त्र लोकतान्त्रिक शक्तिहरू मिलेर परास्त गरिन्छ। त्यसैगरी प्रचण्डले अर्थतन्त्र सङ्कट मुक्त भइसके पनि दबाव मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको बताएका छन्। अर्थतन्त्रको दबाव हटाउन सरकारको मुख्य प्राथमिकता भएको उनको भनाइ छ। उनले भने, हामीले सरकारको नेतृत्व गर्ने बेला अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा थियो। मेहनतका कारण अर्थतन्त्र सङ्कटमूर्ण भएको छ। लोकतन्त्रमा सबै प्रस्तावमाथि छलफल, अन्तर्संवाद र संशोधन हुने बताउँदै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट हेरफेर नभई पारित हुने पद्धति बदल्नुपर्ने बताएका छन्। त्यसैगरी त भने भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024लाई सफल बनाउन पत्रकारहरूसँग छलफल गरेको छ। महानगर कार्यालयमा हिजो आयोजित छलफलमा महानगर प्रमुख रेणु दाहालले भ्रमण वर्षको तयारी अगाडि बढेको बताएकी छन्। उनकै संयोजकत्वमा 2024 सदस्यीय मूल समिति बन्द गरेको सो अवसरमा जानकारी गराइएको थियो। त्यस्तै उपप्रमुख चित्रसेन अधिकारीको संयोजकत्वमा कार्य सम्पादन समिति र 28वटा उपसमिति निर्माण गरेर काम अगाडि बढाइएको उनको भनाइ छ। भ्रमण वर्षमा चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकका लागि बाघ देखाउने गरी तयारी भइरहेको छ। त्यसैगरी दियालो बङ्गला क्षेत्र पर्यटकका लागि खुला गर्न पहल भइरहेको उनले बताइन्। उपप्रमुख अधिकारीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रमुख गरी भ्रमण वर्षलाई सफल बनाउन सहयोग गर्न पत्रकारलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाइएको उनको आरोप छ। उनले महिलाको कोटामा शक्तिशाली राजनीतिक दलका नेताका परिवारका सदस्यहरू नियुक्ति भइरहेको बताए। उनले सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइसकेको शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। उनले भने, जनजातिको नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थित ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँहरूले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएका छैनौँ। त्यसैगरी शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाका कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेकाहरू नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। संविधानको ठाडा उल्लङ्घन भएको हामीले सबैले देखिरहेका छौँ। उनले निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै त्यसका निम्ति आफूहरू सांसदको रूपमा भूमिका खेल्न तयार रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले योगराज ढकाल रिगलको कैद मिनाह गरी आममाफी दिने सरकारी निर्णय विरुद्धको सुनाइ हिजो सकिएको छ। अदालतले आज निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले आममाफी दिने सरकारको निर्णय विरुद्ध परेको रेटमा आज निर्णय सुनाउने जानकारी दिएको हो। संविधान दिवसका अवसरमा मन्त्री परिषदले योगराज ढकालको कैद मिना गर्ने निर्णय गरी आममाफीका निम्ति राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको उक्त सिफारिससँगै ढकाल कारागार मुक्त भएका थिए। ढकालले हत्या गरेका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। गत असोज 25 गते प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डा आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनाइ प्रारम्भ भए पनि हेर्न नमिल्ने भएपछि हिजोका लागि सुनाइ निर्धारण भएको थियो। गत असोज 18 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले ढकाललाई आममाफी दिन सिफारिस गर्नुपर्नेको कारणसहितको सम्पूर्ण सकल मिसिल असोज 24 गतेभित्र अदालतमा प्रस्तुत गर्न आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी यता भने काङ्ग्रेसभित्र विद्रोह गर्दै नेकपा एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेका केदार कार्कीले सरकार विस्तारमा ढिलाइ गरेका छन्। नेकपा एमालेलाई सरकारबाट बाहिर राख्नुपर्ने पार्टीको केन्द्रीय नेतृत्वको दबाव र गठबन्धन दललाई सरकारमा सहभागी गराएर बाहिरिने एमालेको चेतावनीका कारण मुख्यमन्त्रीले ढिलाइ गरेका हुन्। उनी दुवै पक्षलाई सर्वदलीय सरकारका लागि सहमत गराउने प्रयासमा छन्। मुख्यमन्त्री कार्कीले सर्वदलीय सरकार गठनको पहल भइरहेको बताए। छलफल गरी यही हप्ता सरकार विस्तार गर्ने तयारी रहेको उनको भनाइ छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार नेकपा एमालेका 39 र काङ्ग्रेसको शेखर कोइराला समूहका 8 सांसदको समर्थनमा 27 असोजमा मुख्यमन्त्री नियुक्त कार्कीले 28 असोजमा काङ्ग्रेसबाट 1 र नेकपा एमालेबाट एकजना मन्त्री नियुक्ति गरेका थिए। उनले मन्त्रीहरूलाई जिम्मेवारी दिन सकेका छैनन् र मन्त्रीपरिषद विस्तार पनि गर्न सकिरहेका छैनन्। नेकपा एमाले काङ्ग्रेस एमालेको मात्रै सरकार विस्तारका लागि दबाब दिइरहेको छ, तर मुख्यमन्त्री कार्की सत्तारूढ गठबन्धनलाई बाहिर राखेर अगाडि बढ्न नसक्ने अवस्थामा छन्। एमाले भने काङ्ग्रेस एमालेको मात्रै सरकार भएका कारण अन्य दललाई सहभागी नगराउने अडानमा छ। माओवादी केन्द्रसहित गठबन्धन दललाई सहभागी गराए सरकार छान्ने चेतावनी दिएको छ। मुख्यमन्त्री कार्की सङ्कटमा साथ दिएको एमालेलाई तत्कालै छान्न तयार छैनन्।